यो मेरो जीवनको फर्स्ट यस्तो पब्लिक ग्यादरिङमा बोल्ने चाहिँ मौका पाइरहेको छु। सोचेको थिएँ आज यो मौका पाएँ भने खत्रै केही चाहिँ भाषण गर्छु भनेर, तर यो स्टेज चढ्दै गर्दाखेरि मनमा एउटा आनन्द पनि आयो र साथसाथै के आयो भने जे पनि भन्छु आत्माबाट भन्छु र त्यो आत्माबाट भनेको कुरा हरेक यहाँ भएको सबैजनाको आत्माले छुन्छ जस्तो लाग्छ। सो म एउटा युवा उद्यमी सन्जोग कोइराला हुँ। म विगतको 10 वर्षदेखि बाहिर पढेर नेपालमै केही गर्छु भनेर, नेपालमै केही नयाँ नयाँ चिज गर्छु भनेर विभिन्न क्षेत्रहरूमा आबद्ध हुँदै आजसम्म यहाँ आएको छु। र म जस्तै धेरै नेपालीहरूको चाहिँ सपना छ, धेरैजनाहरू जो विदेशी भएको छ या जो विदेशमा गएर चाहिँ केही गर्छु भनेर सोचिराख्नु भएको छ, तर नेपालमै बसेर गर्न पाए कस्तो राम्रो हुन्थ्यो, नेपालमै केही गर्न पाए कति राम्रो र आनन्द हुन्थ्यो भनेर चाहिँ धेरैजनालाई पनि लागिरहेको होला। त्यो आशा, नेपालमै बसेर केही गरौँ भन्ने खालको त्यो आशा चाहिँ धेरैजनाको अनुहार र आँखामा चाहिँ मैले देखिरहेको छु। सो सोचेँ यदि नेपालमै बसेर केही गर्न मिल्ने माहौल बन्छ भने हामी विदेश किन जाने? र हामी जहिले पनि कुरामा भन्छौँ नेपालमा यो भएन त्यो भएन, हामी कम्प्लेन मात्र गर्छौँ। कम्प्लेन मात्र यसको सोल्युसन होइन। तपाईँ पनि यो सिस्टमको केही न केही कन्ट्रिब्युट गर्ने एउटा मेम्बर बन्नुपर्छ। र त्यो कसरी गर्ने त भन्दाखेरि तपाईँको भोट म्याटर्स। तपाईँले यसरी नै देशको हरेक चिजमा आफ्नो कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ। अब हामी धेरैजना चाहिँ जहिले पनि विदेशमा भयो भने पनि नेपालमा भयो भने पनि दसैँमा त टिका लाउँछौँ र म सँगसँगै तपाईँले कि त यो आशीर्वाद पाउनु भएको छ कि त यो आशीर्वाद दिनुभएको छ होला। र त्यो आशीर्वाद हो पढे लेखेर ठुलो मान्छे बन्नु, देशको लागि र परिवारको लागि केही राम्रो काम गर्नु भनेर आशीर्वाद कि त दिनुभएको छ कि त लिनुभएको छ। यो आशीर्वादको लागि केही गर्ने यो चाहिँ सही मौका हो। र यो आशीर्वादको आशा बनेर हाम्रो डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँहरूको माझ खडा हुनुभएको छ भनेपछि यो आशीर्वाद दिने कि नदिने? सो अब नयाँ वर्ष पनि आउँदैछ, स्वर्णिम वाग्लेलाई तनहुँबाट जिताएर नेपाली आमालाई न्यु इयर गिफ्ट दिन्छ कि दिँदैन त तनहुँले? र दिन्छ भन्ने यो मेरो पनि ठुलो आशा छ। परिवर्तन तपाईँबाटै सुरु हुन्छ, हामीबाटै सुरु हुन्छ र हाम्रो भोटबाट सुरु हुन्छ। यति भन्दै म बिदा माग्छु। धन्यवाद।